बाटो यहाँबाट ए यो ठ्याक्कै जङ्गल कट्ने बित्तिकै त्यहीँ उता एउटा गाउँ छ भुन्द्रुङ खोला होइन त?
त्यही डाँडामै छ कि।
ए डाँडामै, ठ्याक्कै डाँडामै, यो डाँडामै गाउँ छ है। जग्गा चाहिँ तपाईँको चाहिँ यो मकै छरेको ठ्याक्कै यो मकै छरेको जति हो। यहाँबाट ऊ परसम्म होइन त, ऊ पर गोठ देखेसम्म होइन त। यो ठाउँको नाम चाहिँ के भन्छ सर? यो
सर्सी धाप,
सर्सी धाप, ठाडो खोला सर्सी धाप होइन त?
सर्सी धाप, ठाडो खोला,
ठाडो खोला सर्सी धाप। वडा नम्बर कति हो यो?
वडा नम्बर 4।
वडा नम्बर 4।
वार्ड नम्बर 4,
यो कुन गाउँपालिका हो यो?
मनहरी गाउँ।
मनहरी गाउँपालिका। मनहरी गाउँपालिका वडा नम्बर 4 मा। यो चाहिँ तपाईँको यो यहाँ कति कट्ठा छ ठ्याक्कै भन्नु त?
24 कट्ठा।
24 कट्ठा हो।
24 कट्ठा टोटल अब यता र दुईपट्टि गर्दाखेरि यसमा 18 कट्ठा छ।
ए दुईपट्टि गर्दा 24 कट्ठा होइन त?
यताको 7 कट्ठा हो, यता 7 कट्ठा,
ए यो चाहिँ यो हामीले देखेको चाहिँ 7 कट्ठा हो। यो चाहिँ 7 कट्ठा जग्गा ल। यो 7 कट्ठा, 7 कट्ठाको प्लट यो ठ्याक्कै ल।
7 कट्ठाको प्लोट।
यहाँ चाहिँ अब के प्रयोजनको लागि सही होला त? यहाँ बाख्रा पाल्नको लागि है, बाख्रा पालनको लागि नम्बर 1।
यहाँ बाख्रा पालन अनि कागती रोप्नलाई हुन्छ,
यो कागती रोप्नको लागि सही ल, निबुवा कागती रोप्नको लागि होइन। अनि बाख्रा पालनको लागि पनि भयो,
बाख्रा पालनलाई हुन्छ, कागती रोप्नको लागि, बुङ्गुर पाल्नको लागि, अनि मान्छे पाल्न पनि हुन्छ।
बुङ्गुर पाल्नको लागि। मान्छे त कसरी पाल्नु हो?
मान्छे
मान्छे पाल्न हुन्छ ल।
बसेपछि मान्छे पालेन,
यो 7 कट्ठाको प्लट होइन त?
मान्छे
कुखुरा बाख्रा यहाँ बुङ्गुर सुँगुर अब के अरे बँदेल सँदेल होइन, सब पाल्नको लागि उपयुक्त जमिन यो। अनि यो कागती रोप्नको लागि चाहिँ एकदम सही रहेछ ल यो जग्गा चाहिँ। जग्गा यही हो, 7 कट्ठाको प्लट। ए मकै छरेको ल, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए हो जमिन चाहिँ। दाइ जाउँ त उता, अब
पानी खाइहाल्यो, अहिले भर्खर खाइहाल्यो।
खाइहाल्यो नि, नखाउँ। अब यो 7 कट्ठा प्लट हेरिहालेँ होइन ल। बाटोघाटोको सुविधा, बिजुली बत्तीको पनि सुविधा छ होइन त?
बिजुली बत्ती सत्ती पानीको धारा देखाइदिनु।
पानीको पनि सुविधा। त्यहाँ खोल्सामा यता हामी आएको खोल्साबाट चाहिँ यहाँ यो बाटोबाट अलिक पर गइसकेपछि यहाँ
पानी चाहिँ बिना मिटरको फेरि यो पानी
यो पानी चाहिँ फ्री हो। यो पानीको पाइप पनि रहेछ ल यहाँ। ल यो पानीको पाइप पनि छ स्पेसल।
स्पेसल पानी यो। ओ अनि लाइन देखाऊ
ल बत्तीको तार पनि ल हेर्नुहोस् ल, यो बत्तीको तार हो यो झिलिमिली यहाँ पुरै।
झिलिमिली।
अनि जमिन चाहिँ यो माथिको नै हो फेरि है। यहाँ चाहिँ तपाईँको के को बोट हो यो?
यो खोसर्के छ, आँप छ, अनि नास्पति छ, अनि के अरे अनार छ,
यहाँ नेभाराको बोट पनि रहेछ।
सबै छ।
ओ लिचीको बोट पनि रहेछ हौ। लिचीको बोट, खनाएको बोट, अम्बाको बोट। यो के को हो यो?
नास्पतिको
नास्पति हो यो? ल यो नास्पतिको बोट हेर्नुहोस्।
केराको बोट
यहाँ केराको बोट पनि, केरा पनि फलिरहेको छ है। यहाँ पानी बेला भइसकेको छ। यो केराको बोट होइन, यो काठो घर हो।
ल्याएर जाउँ न। अनि तल,
ल बत्तीको तार हेर्नुहोस् है, यहाँ बिजुली बत्तीको पनि सुविधा छ।
अनि यो तलतिर सबै देखाइदिनु।
ल जमिन चाहिँ यही हो, 7 कट्ठाको प्लट। टोटल चाहिँ 24 कट्ठा हो। यहाँ अर्को जग्गा पनि देखाउँदैछु तपाईँलाई हामी। यो 7 कट्ठाको प्लट यो भइगयो।
बाटो यही हो,
बाटो यही हो है, कच्ची बाटो छ अहिलेको लागि चाहिँ। पछि स्ल्याब हुँदैछ यो तपाईँको।
अहिलेको लागि ट्र्याक्टर आउने बाटो यही हो, अटो ट्र्याक्टर। अनि हाम्रोमा स्कुटी सिस्कुटी सबै देखाइदिनु।
स्कुटी मोटरसाइकल, हामी मोटरसाइकलमा आएको हो। स्कुटी मोटरसाइकल सबै आउँछ, अटो सबै आउँछ। यहाँ हाम्रो मोटरसाइकल यहीँ छ हौ, तपाईँले देख्न सक्नुहुन्छ।
माथिबाट यो दुईवटा घर देखाइदिउँ।
अब ल केरा पनि फलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। केरा यहाँ पाक्ने पाक्ने बेला भइसकेको छ ल केरा। ल यो केरा, यो केरा चाहिँ तपाईँले आएर जमिन किन्नुभयो भने चाहिँ तपाईँले केरा खानु पाउनुभयो।
18 कट्ठा प्लट यतापट्टि देखाउनु।
अब 18 कट्ठा प्लट चाहिँ कतापट्टि हो?
ऊ यताको
यताको।
यो मन्दिर, स्कुल भन्ने मन्दिर सबै हो।
ल यो घर पनि हो, अनि यो घर पनि होइन त?
अनि यो पनि यो एउटा घर, दुईवटा घर, अनि एउटा गोठ, दुईवटा गोठ रहेछ, दुईवटा गोठ रहेछ।
यो घर पनि, यो अगाडिको यो फुल फुलेको हो, यो टिनको पनि हो। अनि यो चाहिँ उतापट्टि 7 कट्ठा भने के अरे 7 कट्ठा प्लट भनेपछि यो चाहिँ 18 कट्ठा प्लट। यो गोठ पनि पऱ्यो।
कहाँदेखि कहाँ
तल मुनि।
ल यो बाटो यहाँ छ, ठ्याक्कै मान्छे हिँडिरहेको ठाउँको चाहिँ बाटो है हजुर।
जस्तो चाहिँ पाएको जस्तो हो।
जग्गा चाहिँ अलिक पाखा पाखा जग्गा हो। ल गरा गरा परेको जग्गा।
गर गर यो मकै नलागे जति हो।
ल यो बाँझो यहाँबाट सर्र लाएर ठ्याक्कै यो मकै छरेभन्दा माथि यो बाँझोदेखि लिएर यो बाँझो चाहिँ पुरै हो है त। ल
यो 18 कट्ठा प्लट।
यो मकै छरेको नि हो।
यो मकै
ए मकै छरेको नि हो रहेछ ल, मकै छरेको नि। ल यो मकै छरेको नि हो।
टोटल 18 कट्ठा प्लट।
यो मकै बिजुलीको खम्बा
यो बिजुलीको खम्बादेखि यता, बिजुली खम्बादेखि यता, यो अलिक तलदेखि लिएर त्यो मकै छरेको, यो माथिको बाँझो, ल सबै 18 कट्ठा प्लट भनेपछि 18 र 7 कट्ठाले कति भयो?
सबै छ। अनि यो माथि रोडभन्दा माथि पनि छ जग्गा।
ए रोडभन्दा माथि पनि रहेछ ल, यो जङ्गलमा पनि जग्गा रहेछ। अब ठेगाना भन्नु पऱ्यो, ठेगाना ठ्याक्कै कहाँ हो भनेर। ल यो हेटौँडा बजारबाट कति किलोमिटर होला यो?
हेटौँडा बस्तीपुरबाट बस्तीपुरको 9 किलोमिटर राख्नु, 8 किलोमिटर।
बस्तीपुर बजारबाट ठ्याक्कै 8 किलोमिटर होइन त। बस्तीपुर बजारबाट यहाँ आइपुग्नुलाई ठ्याक्कै 8 किलोमिटर।
8 किलोमिटर।
हेटौँडाबाट बस्तीपुर चाहिँ कति किलोमिटर भयो?
11
11, 11 8 कति भयो?
11 8 29, होइन 19 19 19
29। ल 29 हेटौँडा बजार, ए 19 हेटौँडा बजार बुद्ध चोकबाट ठ्याक्कै 19 किलोमिटर पश्चिम होइन त, तर्फ ठ्याक्कै।
19 किलोमिटर। पश्चिम।
जग्गाको क्षेत्रफल कति भयो टोटल?
टोटल 24 कट्ठा, यता 18 कट्ठा 2 कित गरेर। अनि यो चाहिँ अहिले देखाउने चाहिँ त्यो चाहिँ यो 18 कट्ठाको प्लट, अनि उतापट्टि 7 कट्ठा।
दुई किता गरेर टोटल 24 कट्ठा। अघिको चाहिँ 7 कट्ठाको। यो हेटौँडा बजारबाट ठ्याक्कै 19 किलोमिटर पश्चिम, बस्तीपुर बजारबाट पारी छिरेर यो मनोहरी गाउँपालिका वडा नम्बर 4, के ठाउँ भने यसलाई ठाउँको नाम? ठाडा खोला अनि सर्सी धाप।
सरसी धाप, सरसी धाप,
यो मनोहरी गाउँपालिका वडा नम्बर 4 ठाडा खोला सर्सी धाप भन्ने ठाउँमा हो। 24 कट्ठा जग्गा अर्जेन्ट बिक्रीमा।
स्याउ, सुन्तला
यहाँ स्याउ सुन्तला जे लाए नि हुन्छ ल, कागती, निबुवा, नास्पति,
अनि कागती, नास्पाती जे रोपे पनि हुन्छ।
केरा।
केरा, पिँडालो, बुङ्गुर।